गर्ने? के रे? के रे? अझ केही होइन? तँलाई जति माया गरे नि लाग्दैन? के होइन? ल भन त, के होइन? के हो यो? कपडा नलाइकन बस्ने के हो यो? के हो कपडा? यिनी के हो कपडा? त्यो के हो? अनि चिसो त तेरा बाले त जहिलेसुकै, तेरा बाउ करोडपति धनी छ र अनि जहिलेसुकै किनेर ल्याइदिन्छ दिनकै घन्टै पछि तँलाई।
पत्ता लाग्यो सचिन परियारको मृत्युको कारण। सचिनलाई भएको थियो दुर्लभ भेन्ट्रिकुलर सिस्ट। दर्शकवृन्द नमस्कार। सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत र अक्सिजन र पोषक तत्त्व लगायतका तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। बालगायक सचिन परियारको उपचारका क्रममा बिहिबार निधन भएको थियो। महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उनको बिहिबार 10:45मा निधन भएको हो। अस्पतालमा उपचाररत चिकित्सकका अनुसार सचिनलाई जन्मजात भेन्ट्रिकुलर सिस्ट भएको थियो। वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झाका अनुसार भेन्ट्रिकुलर सिस्ट भनेको मस्तिष्कको पानीभित्र हुने एक प्रकारको ट्युमर हो। सबै मानिसको मस्तिष्कभित्र पानी हुन्छ, डाक्टर झा भन्छन्। त्यही पानी जमेको भागमा नै ट्युमर बढ्दै जान्छ। मस्तिष्कको सबैभन्दा महत्त्वपूर्ण जोडिने ठाउँ भेन्ट्रिकुलर सिस्ट हुन्छ। उनका अनुसार मस्तिष्कको पानी भित्र ट्युमरले जबरजस्त जबसम्म ठुलो आकार लिँदैन रोगको पहिचान हुँदैन। त्यो क्यान्सरयुक्त ट्युमर होइन, तर क्यान्सर जत्तिकै जटिलता ल्याउन सक्छ। यदि समयमै पहिचान र उपचार भयो भने यो निको पनि हुन सक्छ। लामो समयदेखि स्वास्थ्य समस्यासँग लड्दै आएका सचिनलाई तीव्र ज्वरो र सास फेर्न गाह्रो हुने समस्याका कारण गत साता अस्पताल भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा उनको अवस्था भने गम्भीर थियो। चिकित्सकका अनुसार अस्पताल भर्ना भई गर्दा सचिन सेप्टिक सकमा थिए। सेप्टिक सकको अवस्था भनेको शरीरमा सङ्क्रमण तीव्र गतिले फैलिरहँदा शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्वका लगायत तत्त्वको कमी भई अवस्था गम्भीर हुनु हो। साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। चिकित्सकका अनुसार डायबिटिज समस्या निकै दुर्लभ हुन्छ। यो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बढाउने गर्छ। सचिनको 6 महिना अघि नै त्रिवि शिक्षण अस्पतालमा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। साथै सचिनको समस्या बढ्दै गएर कम्मर मुनिको भाग समेत नचल्ने अवस्था आइसकेको थियो। उनलाई निमोनिया, छातीमा सङ्क्रमण, मृगौलामा चोटपटक भएको थियो। जसकारण शरीरमा सङ्क्रमण तीव्र रूपमा फैलिँदा शरीरबाट रगत अत्याधिक बगिरहेको थियो। उपचारको क्रममा PICU हुँदै भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। मुख र नाकबाट रगत बगेको थियो। भर्ना भएको पाँचौँ दिनमा उनको फोक्सोबाट अचानक रक्तस्राव भएको अस्पतालले जनाएको छ। सचिनको शरीरका सबैजसो अङ्गले क्रमशः काम गर्न छोडेका थिए। शरीरमा अक्सिजन पनि कम हुँदै जाँदा अचानक हृदयघात भएपछि उनको मृत्यु भयो। चिकित्सकले हरसम्भव प्रयास गर्दा पनि उनलाई बचाउन नसकेको अस्पताल प्रशासनले जनाएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।